को लागि चाहिँ यहाँ माग्नेको हिसाबमा चाहिँ आउनुभएको चाहिँ यो बिहान बिहान आउने, दिउँसो आउने चाहिँ त्यसरी चाहिँ चलन भयो भने कोही चाहिँ होइन मेरो चाहिँ यो के भन्छ आकाङ्क्षाहरू चाहिँ छ होइन, त्यो भएको हिसाबले चाहिँ म चाहिँ यहाँ ढुकेर चाहिँ भेटेर चाहिँ के भनेर जान्छु भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ बस्ने चाहिँ गरियो। त्यसलाई चाहिँ अहिले निर्जला व्रत बस्ने भन्छ। हामीले नेवारीमा चाहिँ माया अपसं भन्छ। यो माया अपसं भनेको पनि यो एउटा चाहिँ अपभ्रंश शब्द हो। खास माया अपसं होइन, यसलाई चाहिँ मास अपसं भन्छ। यो मास अपसं भनेको चाहिँ मास भनेको महिना भयो र अपसं भनेको व्रत भयो। त्यही अपभ्रंश भएर चाहिँ यो माया अपसं हुन गयो। यो माया अपसं चाहिँ अहिले चाहिँ यो एक महिना बस्नुपर्ने भए तापनि अहिले चाहिँ यो 5 दिन मात्र एकादशी, हरिबोधिनी एकादशी भन्ने छ, त्यो एकादशीदेखि चाहिँ पूर्णिमासम्म बस्छ भने त्यो परेवाको दिन चाहिँ यहाँ चाहिँ उठाएर लान्छ होइन। त्यसमा पनि अब यहाँ 5 दिन बस्दाखेरि यो डाँडाको छेउछाउमा चाहिँ विभिन्न तीर्थहरू छन्। त्यो तीर्थहरूमध्येमा चाहिँ जति दिन बसिन्छ त्यति दिन चाहिँ यहाँको चाहिँ तीर्थहरू चाहिँ अब दर्शन गराएर अनि यहाँको मन्दिरको चाहिँ गुभाजुबाट चाहिँ विधि विधान अनुसार चाहिँ अनि निर्जला व्रत बस्नेहरूलाई चाहिँ यहाँबाट चाहिँ उठाएर लान्छ होइन, लान्छ। र त्यसले चाहिँ अब विभिन्न नियमहरू पालन त गर्नै पर्छ। त्यसमा पनि अब त्यो 5 दिन मात्र बसेर चाहिँ पुग्दैन कि यहाँ बस्ने निर्जला व्रत बस्नेहरूलाई एक महिनासम्म, के अरे एक महिना र एक वर्षसम्म पनि उहाँहरूले चाहिँ अन्य अब यहाँ जस्तो नछुने, कसैलाई छुन नहुने, त्यो छालालाई अब कुकुरहरूलाई त्यस्तो चाहिँ छुन नहुने छ भने चाहिँ त्यो बार्नु पर्दैन। र एक वर्षसम्म चाहिँ अन्य चाहिँ अब निर्जला व्रत बस्नेहरूले चाहिँ अन्य कुरामा चाहिँ बार्नुपर्ने हुन्छ। र त्यो निर्जला व्रत बस्नेहरू चाहिँ वर्ष दिनपछि चाहिँ फेरि यो हलिमलि पूर्णिमाको दिन चाहिँ उहाँहरू चाहिँ दरु बस्ने भनेर चाहिँ जागरण बस्न फेरि आउनुपर्छ। अनि त्यसपछि चाहिँ त्यो निर्जला व्रत बस्नेहरूको चाहिँ यहाँ चाहिँ व्रत चाहिँ पूर्ण हुन्छ। यो भाँडाकुँडा अब चढाउनुको कारण के छ भन्दाखेरि यो अब मैले सुनेको यो सुरुवातमा चाहिँ हाम्रो यो जुन महिला बिहा गरिन्छ, बिहा गरिसकेपछि त्यो महिलाको चाहिँ जुन दाइजो दिने चाहिँ दाइजो प्रथा त पहिला पनि रहेछ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि दाइजो चाहिँ लिने तर यो चाहिँ घरमा चाहिँ युज चाहिँ नहुने रहेछ। तर त्यो महिला चाहिँ बितिसकेपछि चाहिँ त्यसकै भाँडाकुँडाहरू चाहिँ चलाउने चाहिँ सुरुवात भयो भन्ने चाहिँ कथन चाहिँ छ होइन। अनि अब त्यसरी सुरुवात भएको चिजमा चाहिँ अब यहाँ चाहिँ के भयो भन्दाखेरि मैले अघि नै पनि भने हाम्रो यो देउता भनेको चाहिँ रोगको चाहिँ।